नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी शिक्षाको कुरा गर्छौँ। विशेष गरी नेपालमा गुणस्तरीय शिक्षा भएन, नेपालमा सिपमूलक शिक्षा भएन, नेपालका जनशक्ति जो पढे लेखेका छन् उनीहरू विश्व बजारमा बिक्ने भएनन् भन्दै गर्दा नेपालबाट घुमाउरो बाटोबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा औसत एक वर्षमा 1 लाख चान्चुन विद्यार्थी विभिन्न मुलुकमा पढ्न जाने गरेका छन्। यसरी बाहिर पढ्न जाने विद्यार्थीका लागि सही परामर्श दिनका लागि विभिन्न स्थानमा शैक्षिक परामर्श केन्द्र पनि खुलेका छन् र शैक्षिक परामर्श केन्द्रबाट आउने परामर्शका आधारमा उनीहरूले गर्ने समन्वयका आधारमा नेपाली विद्यार्थीहरू विश्व बजारमा बिक्छन्, पढ्न जान्छन्। आज हामी त्यही शैक्षिक परामर्श सङ्घका अध्यक्ष हुनुहुन्छ बिष्णुहरि पाण्डेसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हुन त लाग्ला दर्शकलाई के पनि त्यस्तो इक्यानको मेला पनि भइराखेको छैन, कुनै सन्दर्भ पनि छैन इक्यानको अध्यक्षसँग संवाद। तर यहाँसँग आजको संवादमा विशेष गरी नेपालको शैक्षिक परामर्श क्षेत्रमा वैदेशिक लगानीको चासो, आवश्यकता जुन बहसमा आइराखेको छ तपाईँहरूको सर्कलमा, त्यो विषयमा अलिकति जोडिन खोज्यौँ। आवश्यक हो कि होइन? चासो कसले देखाइराखेको छ?
सबभन्दा पहिला त नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान नेपालमा रहेका 402वटा कन्सल्टेन्सी व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेको छ र विगत 22 वर्षदेखि यसले चाहिँ आफ्नो प्रक्रिया अथवा आफ्नो कामहरूलाई अगाडि बढाइरहेको छ। पछिल्लो समयमा 1473वटा कन्सल्टेन्सी जो शिक्षा मन्त्रालयबाट मान्यता स्वीकृति प्राप्त छन् र बाँकी करिबन 730 जनाले मलाई स्वीकृति दिनु पर्यो र म कार्य सञ्चालन गर्छु भनेर निवेदन दिएका छन्। मलाई लाग्छ आजको समयमा नेपालमा र यो मार्केटमा चाहिँ यो कन्सल्टेन्सीको नम्बर नै धेरै हो जस्तो मलाई लाग्छ। तर पछिल्लो समयमा विभिन्न बाटो अथवा विभिन्न तरिकाहरू अपनाउँदै कतिपय चिजलाई आफ्नो अनुकूलता अथवा आफ्नो फेभरमा राख्दै विदेशी लगानी यसमा इन्ट्री गराउने जुन एउटा प्रयास भएको छ। कम्पनी त दर्ता भएर र शिक्षा मन्त्रालयबाट त्यो स्वीकृति प्राप्तको लागि उसले निवेदन दिने अथवा त्यहाँबाट प्राप्त गर्न पाउनुपर्छ भन्ने कुरा छ। हामीले हेऱ्यौँ नीति नियम कहीँ पनि शैक्षिक परामर्शको सेक्टरमा अथवा संवेदनशील सेक्टरहरूमा ती चिजहरू कतै लेखेको छ भने पनि राज्यको तर्फबाट मैले सुन्ने गरेको छु विभिन्न एङ्गलहरूबाट कि डब्लुटिओमा गएर साइन गरिसकेपछि यी कुराहरू प्राप्त गर्न सकिन्छ अथवा आउन सकिन्छ भन्ने। तर यहाँभित्रका सङ्ख्या नै चाहिनेभन्दा बढी भएको र यहाँभित्रको सङ्ख्याबाट यसलाई व्यवस्थित गर्नुपर्ने समयमा विदेशी लगानीका नाममा बाहिरबाट चाहिँ यस्ता खालका परामर्शदात्री संस्थाहरूलाई लिएर आएर काम गर्दा त्यसले हामीलाई कहाँ पुर्याउने हो, एउटा पाटो छ भने अर्को पाटो चाहिँ यसलाई अलिकति घुमाउरो कानुनभन्दा बाहिरबाट केही समयलाई त्यसलाई आफ्नो हातमा लिएर यी कुराहरू गरेको जस्तो देखिन्छ र पछिल्लो समय शिक्षा मन्त्रालयले त्यसलाई चाहिँ यो कुरा मान्य छैन भन्ने हिसाबले जुन एउटा नोटिस जारी गर्यो र यसलाई अहिले त्यसको प्रक्रिया अथवा स्वीकृतिको प्रक्रियामा रोक्यो, जसको कारणले गर्दाखेरि केही हदसम्म नेपाली व्यवसायीहरूले एउटा राहत त पाए। तर मैले सुन्दैछु चाहिँ न्यायालयमा गएर यसलाई निवेदन दिने र त्यो बाटो समात्ने भन्ने जुन एउटा एटेम्प्ट भइरहेको छ त्यो कुराहरूमा यहाँका व्यवसायहरूको तर्फबाट र छाता सङ्गठनको हिसाबले र यहाँ जुन परामर्शको जुन एउटा दायरा छ यही नै बढी भएको समयमा चाहिँ यो आवश्यक छैन भन्ने ठाउँमा चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घ छ र यस्तै काम गर्ने अरू चारवटा एसोसिएसन पनि एक ठाउँमा रहेर हाम्रो एक्टिभिटिजहरूलाई अगाडि बढाइरहेका छौँ।
कानुनले के भन्छ? इक्यान कानुन अनुसार चलिराखेको छ कि निर्देशिकाका भरमा हामी चलिराखेका छौँ?
अहिले शिक्षा मन्त्रालयको निर्देशिका अनुसार नेपाल शैक्षिक परामर्श सङ्घले जुन शिक्षा मन्त्रालयले 2068 2072 जारी गरेको जुन निर्देशिका छ त्यो निर्देशिका अनुसार हामी चलिरहेका छौँ।
कानुन छैन, हामीसँग
कानुन छैन, कानुन बन्ने प्रक्रियामा छ। तर यो निर्देशिकाको कुरा पनि हामीले पहल कदमी गऱ्यौँ।
प्रक्रियामा छ।
2063 सालदेखि हामी धेरै एटेम्प्ट गऱ्यौँ। व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ एउटा परिधिभित्र बसेर एउटा कोड अफ कन्डक्ट, एउटा इथिक्सभित्र व्यापार गर्नुपर्छ भन्ने हाम्रो मान्यता र यसलाई एउटा छरपष्ट भएको चाहिँ समयमा हामीले चाहिँ कम्पनी दर्ता गरेर कन्सल्टेन्सी सञ्चालन गर्ने जुन एउटा ट्रेन्ड थियो त्यसलाई चाहिँ होइन कुनै माता त एउटा हाम्रो निकायले कसैले राज्यको तर्फबाट हेरिनुपर्छ भनेर नेपाल शैक्षिक परामर्श सङ्घको पहल कदमीमा यो कुराहरू भयो। त्यसो हुँदाखेरि कानुन बन्ने प्रक्रियामा छ। अहिले हामी गाइडेड चाहिँ निर्देशिकाबाट गाइडेड छौँ।
निर्देशिकाले के भन्छ? वैदेशिक लगानी परिकल्पना गर्छ कि गर्दैन?
त्यसमा
अथवा कुनै दायरा होला केही?
बकाइदा लेखेको छ नेपालमा शैक्षिक परामर्श सेवा सञ्चालन गर्नको लागि नेपाली नागरिकताको प्रमाणपत्र त्यसमा पेश गर्नुपर्छ भनिसकेपछि मलाई लाग्छ स्पष्ट रूपमा नेपाली नागरिकहरू मात्रै यो सेक्टरमा चाहिँ इन्भल्भ गर्न पाउँछन् अथवा सक्छन् भन्ने कुरा देखिएको जस्तो मलाई लाग्छ।
अहिले आइराखेको, अहिले तरङ्गित हामी कुन धारामा उभिएर भइराखेका छौँ? त्यसो हो भने शिक्षा मन्त्रालय कानुनभन्दा बाहिर त पक्कै छैन।
सर्वोच्चले कानुनभन्दा बाहिर गएर व्याख्या पक्कै गर्दैन अथवा निर्देशिका बाहिर गएर व्याख्या गर्दैन भन्दा हामी तरङ्गित के कारण भइराखेका छौँ?
न्यायालयको कुरामा मैले न्यायालयले अब यो कुराले गर्ला भन्ने कुरामा म त्यता अलि जान पनि चाहिनँ, किनभने मलाई विश्वास छ न्यायालयले चाहिँ एउटा न्याय गर्छ भन्ने कुरा मलाई विश्वास छ र त्यसमा म त्यति धेरै इन्ट्री गर्न पनि म चाहदिनँ।
न्याय गर्छ।
हाम्रो विश्वास छ, विश्वास टुटिसकेको छैन। तर शिक्षा मन्त्रालयले पनि जुन पछिल्लो क्रममा जुन आफ्नो धारणा प्रकट गर्यो, म अहिलेका माननीय शिक्षा मन्त्रीज्यूलाई इक्यानको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। विभिन्न एङ्गलका कुराहरू भए भन्ने मैले सुने। मैले प्रधानमन्त्री चाहिँ कार्यालयबाट पनि विभिन्न खालका चाहिँ पत्रहरू चाहिँ शिक्षा मन्त्रालय आयो भन्ने पनि मैले सुनेको छु। मैले आफ्नै आँखाले देख्न त पाएको छैन र त्यही प्रक्रिया र त्यही आधारमा चाहिँ अरू कुराहरू अगाडि बढेको छ भन्ने मैले सुने। तर माननीय मन्त्रीज्यूले चाहिँ एउटा स्ट्यान्ड लिएर जुन एउटा नेपाली व्यवसायको पक्षमा र नेपालमै यसरी जाने अथवा यो ट्रेन्डलाई अझै बढावा दिने भन्दा पनि यसलाई आजको ट्रान्जिसन फेजमा चाहिँ जाँदा ठिक छ, फर्केर आउने कुरालाई पनि उत्तिकै ध्यान दिएर जुन एउटा डिसिजन लिनुभएको छ त्यो हामीले एप्रिसिएट गर्ने लायकै छ। तर फेरि न्यायालयमा गएर अरू किसिमका कुराहरू लिएर आएर अथवा विभिन्न खालका चाहिँ एउटा मन्त्रालयले चाहिँ एउटा डिसिजन गरिसकेको कुरामा होइन यसलाई अर्को ढङ्गको जुन विधि बाटो प्रयोग गर्न खोजिएको छ र न्यायालयबाट स्वीकृति लिएर अथवा न्यायालयले दिएर नदिए भन्ने कुरा कतिको जायज हुनसक्छ अथवा कम्पनी दर्ता गर्दा नै सम्बन्धित निकायको स्वीकृति लिएर मात्रै कार्य सञ्चालन गर्ने भनेर बकाइदा कम्पनीको प्रमाणपत्रमा लेखिसकेपछि अब यो ट्रेन्ड कतातिर जान खोज्यो भन्ने मात्रै हामीलाई चासोको विषय हो।
अहिले जसले चासो देखाइराखेको छ त्यो कुनै रूपमा नेपालमा कुनै परामर्शको क्षेत्रमा काम गरिराखेको सङ्घ संस्था, व्यक्ति अथवा कुनै समूहको इन्ट्रेस्टमा भइराखेको हो भन्ने लाग्छ यहाँलाई?
हजुर, मैले त्यही कुरा बुझेँ। यो अहिले आइरहेको संस्था हाम्रो लडाइँ भनेको चाहिँ अथवा हाम्रा कुराहरू हाम्रो चाहिँ आवाज भनेको चाहिँ विदेशी लगानी हो। तर पछिल्लो समय अहिले आइरहेको कुरा चाहिँ आइडिपी भन्ने एउटा अस्ट्रेलियन कम्पनी जुन स्टक एक्सचेन्ज लिस्टेड कम्पनी हो, त्यो कम्पनी चाहिँ विभिन्न बाटोमा मलाई लाग्दैन एफडिआईका नाममा चाहिँ अथवा फरेन डाइरेक्ट इन्भेस्टमेन्टका नाममा कन्सल्टेन्सीमा एफडिआई जरुरी छ भन्ने कुरामा हामी छैनौँ र राज्यले चाहेन भने त्यो कुराहरू इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने पनि छैन। एउटा सानो इक्जाम्पल दिउँ मैले। इन्डियामा पनि धेरैचोटि एटेम्प्ट भएको थियो वालमार्टहरू चाहिँ लिएर आउने भनेर, तर त्यहाँका व्यवसायहरूले त्यसलाई विरोध गरे र वालमार्ट लिएर आइसकेपछि त पक्कै पनि त्यो एउटा किराना पसल त बन्द हुन्थ्यो र हाम्रो कता जान्छ यो ट्रेड कता जान्छ भन्ने हिसाबले त्यहाँका व्यवसायहरूको चिन्ता गरिसकेपछि पछि चाहिँ त्यो बन्द भएर गयो अथवा त्यो फिर्ता भयो। त्यसै कारणले पनि आज यहीँ आवश्यक थियो भने, ठुलो धनराशि आवश्यक थियो भने त्यो कुरामा एफडिआईको विरोधमा हामी उभिएको होइन। आज हाइड्रोको कुरा थियो, आज टुरिज्मको कुरा थियो, आज एयरलाइन्सको थियो, आज एयरपोर्टको थियो, आज इन्फ्रास्ट्रक्चरको कुरा थियो भने हामी त्यो मान्न तयार हुने थियौँ होला। तर 50-60 लाख रुपियाँमा मजाले एउटा कन्सल्टेन्सी सञ्चालन गर्न सकिन्छ। यसमा एफडिआई किन जरुरी भयो? मलाई लाग्छ यसभित्रको थुप्रै भेस्टल इन्ट्रेस्टहरू यसभित्र छ भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ त्यो फिल गऱ्यौँ र हामीले यो कुरा आज आफ्नो व्यवसायको प्रोटेक्सनको मात्रै कुरा होइन। आज देश यो फेजमा छ, आज विदेश जाने ट्रेन्ड बढी छ र जब हामी एउटा स्थायी सरकार छ, एउटा समृद्धिको बाटोमा गइरहेछौँ भने त फेरि आउने ट्रेन्ड पनि त यही कन्सल्टेन्सी व्यवसायले गर्ने होला नि, विदेशी कम्पनीले त त्यो काममा मलाई गर्छ जस्तो मलाई लाग्दैन। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने 51% विदेशी कम्पनी र 49% नेपाली कम्पनी, नेपाली व्यक्तिको जुन एउटा टाइअपमा जुन एउटा चाहिँ संस्था खोल्न खोजिएको छ, मलाई लाग्छ अहिले जुन पैसा विदेशबाट आइरहेको छ त्यो पैसा कतिको नेपालमा आउँछ, त्यसले राजस्वमा कति इम्प्याक्ट पार्छ, आज 1473 कन्सल्टेन्सीहरूले रोजगारी कति सिर्जना गरेको छ, यी सबै कुराहरूमा चाहिँ उनीहरू त्यति जवाफदेही अथवा लायबल हुन्छन् जस्तो मलाई लाग्दैन, जसको कारणले लङ रनमा यो कन्ट्रीको डेभलपमेन्टमा यसको इम्प्याक्ट पर्छ।
अब जस्तो अहिले तपाईँहरूले उचित परामर्श नदिए पछाडि आइराखेका कुरा हुन् कि, तपाईँहरू पारदर्शी नहुँदाखेरि उठिराखेको प्रश्न हो कि, तपाईँहरू जवाबदेही नहुँदाखेरि उठेको प्रश्न हो कि, एकचोटि आफूतिर फर्केर हेर्दा के लाग्छ?
मैले एकदमै तपाईँले एकदम सान्दर्भिक कुरा उठाउनुभयो, जुन कुरामा इक्यान डे वानदेखि लागेको छ। हामीलाई कसैले कुनै निकायले राज्यको कुनै संयन्त्रबाट हामी परिचालित अथवा मोनिटरिङ गर्ने ठाउँमा हामी थिएनौँ। हामीले इक्यानले भन्यौँ 22 वर्ष अगाडि भएको संस्था, यसलाई चाहिँ मोनिटरिङ गर्ने एउटा निकाय हुनुपर्छ र हामीसित रिलेटेड चाहिँ मन्त्रालय भनेको शिक्षा मन्त्रालय हुनुपर्छ भनेर हाम्रो जबरजस्तमा हामीले आफ्नो एउटा कोड अफ कन्डक्ट बनाएर नै यसलाई बाँधेर त अगाडि लगेकै थियौँ, तर अहिले पनि त्यसको कन्टिन्युएसन चलिरहेको छ। तर शिक्षा मन्त्रालयले त्यो झकझकाउने काम बारम्बार हामीले ठुलो एटेम्प्ट पछि बल्ल एउटा निर्देशिकामा आज हामी पुग्यौँ। यसलाई व्यवस्थित गराउनुपर्छ। संसारका धेरै मुलुकहरूमा यस्ता खालका एजेन्सीहरूलाई चाहिँ गभर्मेन्टको लेभलबाट चाहिँ मोनिटरिङ गर्ने, म्यानेज गर्ने र त्यसलाई आज जसरी आज बाहिर गएको छ फर्केर आउने ट्रेनमा पनि राज्यको संयन्त्र अथवा मन्त्रालयले गरेको हामीले पाउँछौँ। त्यसरी जानुपर्छ भन्ने हिसाबले शिक्षा मन्त्रालयसित पछिल्लो समयमा अलि बढी एग्रेसिभ ढङ्गले हाम्रा एक्टिभिटिजहरू बढायौँ। हाम्रो ट्रान्सपेरेन्सी हुन्थेन भने आज मेरो कार्यकालमा म आज अध्यक्ष अथवा यो चाहिँ 12औं अधिवेशनपछि जुन एउटा कमिटी बनेको छ, आज हामी 4 महिना 24 दिन भयो हामी चुनावमा एउटा इलेक्टेड भएर हामी आएको। 4 महिना 24 दिनमा 31वटा कम्पनीलाई आज बन्द गर्ने अथवा त्यसको कार्य सञ्चालनलाई रोक्ने ठाउँमा हामीले पुग्यौँ। यहाँ नेपालमा बसेर काम गर्दाखेरि यहाँको इथिक्स, यहाँको कोड अफ कन्डक्ट, यहाँको ललाई फलो गर्नुपर्छ। विद्यार्थी र अभिभावकको जुन एउटा लगानी छ, चाहे त्यो समयको लगानी होस् चाहे फाइनेन्सियल लगानी होस्, त्यसको बारेमा चाहिँ एडमिसनको लागि मात्रै काउन्सिलिङ होइन, करियर काउन्सिलिङमा जानुपर्छ भनेर हरेक हप्ता आइतबार हामी इक्यानको अफिसमै हामी ट्रेनिङ दिने गर्छौँ। र ट्रान्सप्यारेन्सी कसरी हुन सक्छ, कसरी इथिकल बिजनेस प्र्याक्टिस अगाडि बढाउन सकिन्छ भनेर हामीले हाम्रा गतिविधिहरूलाई तीव्र बनाइरहेको हामीले गरिरहेका छौँ।
आफूले आफैलाई निगरानी गरिराख्नु भएको
हामी छाता सङ्गठन हो, हामी यहाँ बसेर व्यवसाय गर्दाखेरि व्यवसाय भनिसकेपछि त्यहाँ लेना देना होला, हाम्रो ट्रान्सप्यारेन्सी कति छ, हामी ट्याक्समा कति चाहिँ हाम्रो भूमिका कस्तो रह्यो, ट्याक्सको मामलामा चाहिँ हामीले रोजगारीमा कस्तो खेल्यौँ, हामीले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हाम्रो भूमिका कस्तो रह्यो, हामीले विदेशमा अध्ययनका लागि मात्रै परामर्श होइन, स्वदेशका कलेज युनिभर्सिटीमा पनि परामर्शको ट्रेन्डलाई त्यो ट्रेन्ड पनि हामी बढाउँदैछौँ।
त्यो प्रश्नमा म जोडिन खोजिराखेको थिएँ। हामी हाम्रो समृद्धिको यात्राका कुरा गरिराखेका छौँ, नेपालभित्रै रोजगारीको ग्यारेन्टी हुन्छ, मौलिक हकमा व्यवस्था गरेका छौँ, त्यो अवसर सिर्जना गर्नुपर्ने एउटा मोडमा छ मुलुक।
हजुर हजुर,
तर तपाईँहरू विदेश जाने विद्यार्थीका लागि मात्रै परामर्श दिनुहुन्छ, स्वदेशका लागि हामीले के गरौँ, हाम्रो योगदान के रह्यो, यहाँनिर मुलुकले लगानी गरेको एउटा योग्य व्यक्तिलाई विदेश पठाउने भन्दा बाहेक हामीले के गर्यौँ भनेर अब सोच्ने बेला भयो नि।
होइन, हो, एकदमै ठिक कुरा हो। हामीले सोच्ने त्यो हामीले त्यसको प्रक्रियामा अगाडि बढिसक्यौँ। हामीले नेपालमा रहेका राम्रा इन्स्टिट्युसनहरू, चाहे त्यो इन्फ्रास्ट्रक्चरको हिसाबले, चाहे त्यो क्वालिटी एडुकेसन प्रोभाइड गरेको हिसाबले र टिचिङ प्याडागोजीको हिसाबले केही कुराहरूलाई हामीले एउटा क्राइटेरिया बनायौँ। त्यही कारणले आज नेपालमा लिएर आउने मेडिकलका विद्यार्थीहरू इक्यानसित सम्बन्धित मेम्बर अर्गनाइजेसनबाट मात्रै ती कुराहरू भइरहेका छन्। आज इन्जिनियरिङको सुरु भएको छ, आज होटल म्यानेजमेन्टमा सुरु भएको छ। राज्यले सेक्युरिटीको मात्रै एसुरेन्स गर्ने र टाइम टु टाइम यहाँको सिलेबसलाई चाहिँ एमेन्डमेन्ट गर्दै एउटा ग्लोबली एउटा रिनाउन्ड खालको एउटा चाहिँ सिलेबसहरू डिजाइन गर्यो भने हामी जुन च्यानलबाट 72वटा देशमा जुन संयन्त्र प्रयोग गरेर हामी विदेशमा विद्यार्थीहरूलाई पठाएका छौँ, त्यही संयन्त्र प्रयोग गरेर चाहिँ स्वदेशमा पनि हामी विद्यार्थी लिएर आउन हामी लालायत छौँ। मलाई पछिल्लो समयमा परराष्ट्र मन्त्रालयले एउटा इनिसिएसन गरेको देख्छौँ र त्यसमा इक्यानलाई इन्डोर्स गर्दा हामी खुसी पनि छौँ। अहिले बर्माबाट र चाहिँ थाइल्यान्डबाट नेपाली मूलका नेपाली भाषीहरूलाई चाहिँ कसरी नेपालमा विद्यार्थीहरू लिएर आउन सकिन्छ, ती विद्यार्थीहरूलाई, ती नेपाली मूलका छन्, ती नेपालीहरू बोल्छन्, तिनको प्यारेन्ट्सहरू चाहिँ अलि नेपालीसित युज टु छन्, तर बालबच्चाहरू चाहिँ त्यो छैनन्।
मुलका भयो।
त्यसलाई कसरी नेपालमा लिएर आउन सकिन्छ भन्ने कुरामा अहिले परराष्ट्र मन्त्रालयले एउटा इनिसिएसन लिएको छ। त्यो इनिसिएसनमा कुन ठाउँमा बसेर इक्यानले काम गर्नुपर्ने हो, ती सबै कुरामा एउटा कन्ट्रिब्युट गर्न, यसलाई बिजनेसको हिसाबले होइन कि कन्ट्रिब्युट गर्न हामी तयार छौँ। र हाम्रो बिचमा हामीले छलफल गर्दाखेरि पनि मलाई लाग्छ 402वटा मेम्बरमा करिब 100 भन्दा बढी मेम्बरहरूले चाहिँ ती ठाउँहरूमा आफ्ना संयन्त्रहरू खोलेर चाहिँ र त्यहाँ एउटा एक्जिबिसनहरू गर्ने, एडुकेसन फेयरहरू गर्ने र नेपालका कलेज युनिभर्सिटीसित टाइप गरेर विद्यार्थी लिएर आउनलाई चाहिँ हामी आतुर छौँ। हामी जसरी लाने कुरामा मात्रै होइन, आज एउटा देश चाहिँ एउटा लामो समय एउटा ट्रान्जिसनमा थियो, त्यो कारणले यो ट्रेन्ड अलिक बढी भएको जस्तो देखिएला, तर हामी लिएर आउने कुरामा पनि उत्तिकै साधक भएर चाहिँ एउटा कन्ट्रिब्युट गर्ने ठाउँमा चाहिँ हामी रेडी भएर तयार भएर चाहिँ बसेका छौँ। तर राज्यले हामीलाई यसलाई चाहिँ उपयोग गर्नु चाहिँ जरुरी छ।
अर्को चाहिँ अब सामान्यत शैक्षिक परामर्श गर्ने कन्सल्टेन्सी र नपढेका अथवा थोरै पढेका श्रम शक्तिलाई बाहिर पठाउने मेन पावर, उस्तै उस्तै चस्माले हेर्छ समाजले।
हजुर,
यी विद्यार्थी पठाउँछन्, ती श्रमिक पठाउँछन् है।
त्यो
तर श्रमिकले केही कमाएर पठाउँछ, विद्यार्थीले मुलुकबाट धेरै कुरा लैजान्छ र ऊ फर्किन्छ फर्किँदैन त्यसको सुनिश्चितता पनि हुँदैन।
हजुर हजुर, आज प्राइभेट सेक्टर, हजुर,
यसो भन्दै गर्दाखेरि हामी पनि अलिकति सुध्रिनु पर्ने हो कि, हामी अलिकति व्यावसायिक अरू मर्यादित हुनुपर्ने हो कि भनेर भन्ने लाग्दैन तपाईँलाई?
हामी व्यावसायिक मर्यादित हुने कुरामा जुन
सुधार सुरु गर्नुभएको छ यहाँले भनिसक्नुभयो, तर
हामी सुधार सुरु गरिसकेका छौँ। आज प्राइभेट सेक्टरका जति पनि चाहिँ मेन पावरहरूको कुरा गर्नुहोस्, प्राइभेट सेक्टरमा काम गर्ने जुन ह्युमन रिसोर्सको कुरा गर्नुहोस्, मलाई लाग्छ 80% विदेशमा अध्ययन गरेर फर्किएका छन्। आज प्राइभेट सेक्टर कुनै पनि ठाउँमा मलाई यसरी चाहिँ प्राइभेट सेक्टर यो तरिकाले बुम हुन्छ जस्तो कुनै पनि राज्यमा यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। तर नेपालमा प्राइभेट सेक्टरले बुम गर्नुको पछाडि यो मेजर कारण छ, किनभने त्यो सेक्टरमा काम गर्ने मानवीय संसाधन विदेशमा अध्ययन गरेको छ, ऊ चाहिँ टेक्नोलोजी फ्रेन्डली छ, ऊ एउटा ग्लोबल उसमा चाहिँ उसले आफूलाई एडप्ट गर्न सकेको छ। तर त्यही कुरा अर्को ठाउँमा गएर हेऱ्यौँ भने त्यो कुराको थुप्रै ल्याप्सेसहरू पाइन्छ, एकदम ट्रेडिसनल एप्रोचबाट एक्टिभिटिजहरू भएको हामी पाउँछौँ। हामी मेन पावर र कन्सल्टेन्सी यो परामर्श व्यवसायहरू बिल्कुल फरक छौँ। हामीले कुनै चिजको एसुरेन्स गर्दैनौँ, हामीले ब्रिजिङको काम गर्छौँ।
हामी एडमिसनको ग्यारेन्टी गर्दैनौँ, हामी एडमिसनको लागि परामर्श दिन्छौँ। हामीले स्कलरसिपको ग्यारेन्टी गर्दैनौँ, तर स्कलरसिपका टेक्निकहरू क्राइटेरियाहरूमा हामीले स्टुडेन्ट्सलाई इन्भल्भ गराउँछौँ, पार्टिसिपेन्ट्स गराउँछौँ। हामी भिजा दिँदैनौँ, हामी भिजाको प्रोसेसमा हुनुपर्ने कुराहरूको के के छन् ती क्राइटेरियाहरू, ती कुराहरूलाई स्टुडेन्ट्सलाई अपडेट हुने गर्छौँ। हामी स्टुडेन्ट्सको कुनै पनि पैसा लिँदैनौँ, तर स्टुडेन्ट्सको चाहिँ स्टुडेन्ट्सले आफैले पैसा पठाउँ, हामी स्टुडेन्ट्सलाई एउटा सर्भिस मात्र दिन्छौँ। कुनै पैसाको लेनदेन कुनै पनि कन्सल्टेन्सीबाट हुनु त्यो चाहिँ अवैधानिक कुरा हो। त्यो कुराहरूलाई मोनिटरिङ होस् भन्छौँ। यस अर्थमा यो एकदम फरक कुरा छ। ले मेन पावरलाई चाहिँ पठाउने कुरा र चाहिँ विद्यार्थीलाई पढ्न पठाउने कुरा चाहिँ एकदमै बिल्कुल फरक छ। एउटा चिज के हो भने विदेशमा जाने भन्ने बित्तिकै हाम्रो सोच, किनभने हिजो रेमिटेन्सका कुराहरू गर्दाखेरि मेजर चाहिँ हामीले ठान्यौँ कि मेन पावर अथवा त्यसबाट आएको पैसालाई मेजर इन्कम सोर्स हो, कन्ट्रीको जिडिपीमा यसको इम्प्याक्ट पारेको छ भन्ने हामीले सोच्यौँ।
आजका दिनसम्म त्यही नै हो रियालिटी।
होइन, यो गलत हो। मलाई राज्यको स्ट्याटिस्टिकले त्यसलाई चाहिँ भेरिफाई गर्नु जरुरी छ। आज पैसाको फ्लो कहाँबाट आइरहेछ हेर्नुपर्ने चाहिँ जरुरी छ। मैले आफूलाई हामीले पठाएका विद्यार्थीहरूले ठुलो सङ्ख्यामा ठुलो धनराशि नेपालमा भित्राएका भन्ने कुराहरूमा म दावा गर्दिनँ, तर पैसाका च्यानलहरू कसरी नेपालमा आइरहेका छन्, पैसाको फ्लो कहाँ भएको छ। तर मैले जसरी हिजोको जुन ट्रेन्ड छ, रेमिटेन्सले एउटा महत्त्वपूर्ण चाहिँ जिडिपीमा इम्प्याक्ट पारेको छ भन्ने कुरा आजको दिनमा चाहिँ हामी जस्ता मान्छेहरूले चाहिँ मान्दैनौँ, किनभने थुप्रै अरू चिजहरूबाट चाहिँ नेपालमा पैसा आइरहेको छ, एउटा सोर्स होला, तर त्योभन्दा ठुलो सोर्सहरू अरू छ। हामीलाई जुन एउटा आरोप लगाइन्छ ठुलो पैसा चाहिँ विदेशमा गयो भनेर, तर आएको जुन टेक्नोलोजी लिएर आएको जुन नलेज छ र एडुकेसन डिप्लोमेसीको जुन एउटा ट्रेन्डमा हामी सेटअप गरेका छौँ, त्यो कुरालाई प्रयोग गर्न, उपभोग गर्न राज्यले चाहिँ चासो नदिएको मात्रै हो। तर हामीले चासो नदिए तापनि एउटा स्टार्टअप चाहिँ हामीले गरेका छौँ। यो व्यवसायमा हेर्नुहुन्छ भने 25 वर्षदेखि 45 वर्ष उमेर समूहका मान्छेहरू बढी काम गर्छन् र बढी यिनीहरूले नै यो कुराहरूलाई अरू चिजहरूमा पनि उत्तिकै भाइब्रेन्ट गरेको हामी देख्छौँ। त्यसो हुँदाखेरि जुन म्यान पावरले काम गरिरहेको छ त्यो काम हामी गर्दैनौँ। हामी चाहिँ परामर्श व्यवसायको काम विशुद्ध परामर्श दिने हो र अहिले इक्यानका मेम्बरहरूले त एडमिसन काउन्सिलिङ पनि होइन, अब करियर काउन्सिलिङमा जाने पार्टमा हामीले हाम्रा एक्टिभिटिजहरूलाई तीव्र बनाएका छौँ। र एउटा सानो इक्जाम्पल दिउँ, 20 लाख चाहिँ नेपालीलाई चाहिँ 20 लाख चाहिँ विदेशीलाई नेपालमा लिएर आउने भनेर अस्ति राज्य चाहिँ अस्ति मैले सरकारको नीतिमा मैले पढेँ, तर 20 लाख लिएर आउने के सम्भव छ त? हामीलाई प्रयोग गर्न सक्नु पर्यो। एउटा विद्यार्थीले दुईजना मान्छे लिएर आउँदाखेरि हामी ठुलो सङ्ख्यामा पनि नेपालमा विदेशीहरूलाई लिएर आउन सक्छौँ। यसलाई त्यही भएर पनि हामीले भनेका छौँ, शिक्षा मन्त्रालयसित मात्रै होइन, हामीले पर्यटनसित पनि क्लोजली काम गर्न चाहन्छौँ। यो कुराले गर्दाखेरि पनि हामी बिल्कुल फरक छौँ। परामर्श दिने कुरा र चाहिँ मेन पावरको हिसाबले काम गर्ने कुरा बिल्कुल फरक हो। कहिलेकाहीँ आरोप लाग्ने गर्छ, तर त्यो आरोप चाहिँ जसले आरोप लाउँछ उसले आफ्नो छोराछोरीलाई कसरी पठाइरहेको छ भन्ने कुरा चाहिँ हामीले प्रति प्रश्न गर्दाखेरि नेपालमा जसले लामो समयसम्म आफूलाई एउटा शिक्षाविदको हिसाबले अथवा यहाँको चाहिँ एउटा पोलिटिकलको हिसाबले अथवा ब्युरोक्रेसीको हिसाबले जसले भनिरहनु भएको छ, मैले आजसम्म कहीँ मैले अहिलेसम्म उत्तर पाएको छैन।
उहाँका छोराछोरीहरू धेरै गएका छन्। अब यहाँनिर मैले जोड्न खोजेको चाहिँ मेन पावर अथवा वैदेशिक रोजगारका सन्दर्भमा अहिले धरौटीका कुरा जोडिएर आएका छन्।
हजुर
एक खालको तरङ्गित भएको छ, व्यवसाय बन्द हुने भयो, हामी चलाउन नसक्ने भयौँ, धरौटी 7 लाख 7 करोड 8 करोड खारेज गर भनेर लागिराखेको अवस्था छ।
हजुर
तपाईँहरूलाई पनि धरौटीमा बाँध्ने भन्ने खालको बहस आइराखेको छ।
हजुर
शैक्षिक परामर्श सङ्घ दर्ता गर्ने सन्दर्भमा विशेष गरी सङ्घमा आबद्ध भएका तपाईँका मेम्बरहरूलाई अब व्यवसाय सञ्चालनका लागि धरौटी राख्नुपर्छ कम्तीमा 1 करोड अथवा त्यसको पेरिफेरीमा एउटा प्रस्ताव आइराखेको छ।
हजुर हजुर हजुर।
यो गर्दै गर्दा यसले केही शुद्धता ल्याउँछ कि समस्या ल्याउँछ?
मैले धरोटी केका लागि भन्ने कुरा मैले सबभन्दा पहिला विभिन्न खालका मिटिङहरूमा मैले कुरा गरेको छु। धरोटी केका निम्ति जब हामीले फाइनेन्सियल एक रुपियाँको पनि कारोबार गर्न मिल्दैन, हामी पैसा लिनु मिल्दैन, स्टुडेन्ट्सको फीहरू हामीले लिनु मिल्दैन। उसले आफ्नो अफर लेटर आइसकेपछि उसले आफ्नो फीहरू पठाउँछ सम्बन्धित युनिभर्सिटी कलेजहरूमा धरोटी केका निम्ति एक। र जसले बदमासी गर्न खोजिरहेको छ यो सेक्टरलाई प्रयोग गरेर उपभोग गरेर त्यसको लागि त त्यो 1 करोडको धरौटी आयो भने त्यो झन् त्यो 1 करोड धरौटीको कारणले उसले दसौँ करोड उठाउन पनि त सक्छन्। त्यसो हुँदाखेरि नियमन गर्ने, अनुगमन गर्ने कुरा चाहिँ प्रायोरिटीमा राख्नुपर्छ। किनभने शिक्षा जुन हामीले परामर्शको कुरा गरिरहेछौँ यसमा धरौटीले त्यसले गलत इम्प्याक्ट पार्छ भन्ने मलाई लाग्छ। किनभने इन्टेलेक्चुअल माइन्ड्सलाई डेलिभरी गर्ने अथवा त्यसको परामर्श दिने पाटो हाम्रो काम हो, न कि पैसा लिएर त्यो विद्यार्थीलाई फल्ना ठाउँमा म भर्ना गरिदिन्छु भन्ने पाटो हो। आफ्नो अनुगमन, आफ्नो कार्यलाई चाहिँ तीव्रता बनाउनु साटो धरौटी लिएर आएर चाहिँ यसलाई अझ एक लेभलमा लिएर आउँछु भन्न खोजियो भने चाहिँ त्यसले नेगेटिभ इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्छ। र साँच्चीकै विद्यार्थीप्रति राज्यको चिन्ता हो, अभिभावकप्रति राज्यको चिन्ता हो, विद्यार्थी र अभिभावकले तिरेको फीप्रति चाहिँ ठुलो चिन्ता हो। यदि विदेशमा गएर फर्कियो भने के गर्ने, त्यहाँका कलेज युनिभर्सिटी चाहिँ बन्द भयो भने के गर्ने हो?
ब्ल्याकलिस्टमा परे, बन्द भए के गर्ने, त्यसको क्षतिपूर्ति के भन्ने अभिभावकको प्रश्न हो।
यदि त्यो प्रश्न हो भने त्यसको लागि हामीले भनेका छौँ आज जसरी अस्ट्रेलियाले टिपिएस लागू गरेको छ, ट्युसन प्रोटेक्सन स्किम, हामीले भनेका छौँ नेपालबाट जाने सबै विद्यार्थीहरूको ट्युसन फीलाई इन्सुरेन्स गर्नु जरुरी छ। 8 लाख 10 लाखको फीको 1% 2% प्रिमियम तिरेर त्यसलाई चाहिँ इन्सुरेन्स गर्ने, जुन कोर्स जुन पढ्न गएको छ त्यति भरको इन्सुरेन्स गऱ्यो भने इनकेस त्यहाँका कलेज युनिभर्सिटीहरू बन्द भए, ब्ल्याक लिस्टेड भए अथवा विद्यार्थी कुनै कारणले फर्केर नेपालमा आउनु पर्यो भने पनि त्यसले चाहिँ समस्या गर्दैन। विद्यार्थीको पनि एउटा सुनिश्चितता अथवा अभिभावकको जुन फाइनेन्सियल एउटा बर्डन थियो त्यसको सुनिश्चितता हुन्छ भन्यो। हामीले यो भनिसकेपछि शिक्षा मन्त्रालय पोजिटिभली अगाडि आएको कुरा हामीले पाइरहेका छौँ। यस अर्थमा पनि धरौटी हुँदैन भन्ने कुराको हामीलाई विश्वास छ। धरौटी लिएर आएर बन्देज गर्न खोजियो भने यसले दूरगामी यसले असर पार्छ भन्ने कुरा चाहिँ हाम्रो ठम्मै हो।
यता धरौटी राख्ने प्रावधान तोकिदिने नेपालका व्यवसायीहरूलाई विचलित गराउने, उतातिरबाट वैदेशिक लगानी भित्र्याउने।
कन्ट्राडिक्सन यहाँनिर छ। यहाँकालाई चाहिँ रोक्न खोज्ने र विदेशीलाई चाहिँ एफडिआईका नाममा भित्र लिएर आउने, यो दुईटाको सँगसँगै यो दुईटा कुराको आउँदाखेरि यसको तारतम्य के हो भन्ने कुरामा चाहिँ हामी एकदमै सशङ्कित छौँ। अघि सुरुमा यहाँले भने जस्तै कुनै प्रसङ्ग नभएको, मेला नभइरहेको अरू बेलामा जुन एउटा छलफलमा आज हामी छौँ, पक्कै पनि यति सिरियस र सेन्सिटिभ इस्यु छ। यहाँका व्यवसायहरूलाई चाहिँ 1 करोड के का निम्ति भन्ने कुराको प्रश्न यहाँका व्यवसायले गरिरहेको बेलामा चाहिँ अर्को घुमाउरो बाटोबाट त्यो पनि 1 करोड रुपियाँ चाहिँ एफडिआईका नाममा नेपालमा भित्र्याउने, त्यो पनि स्टक एक्सचेन्ज लिस्टेड कम्पनीहरूको थ्रुबाट यसले पार्ने इम्प्याक्ट के हो र गर्न खोजेको के हो भन्ने कुरामा चाहिँ हामी एकदम सशङ्कित छौँ। यस अर्थमा पनि यहाँको व्यवसायहरूलाई चाहिँ एउटा स्वतन्त्रपूर्वक व्यवसाय गर्ने, राज्यको तर्फबाट नियमन गर्ने कुरालाई तीव्र बनाइयोस्। हामी आफ्नो डिसिप्लिन, आफ्नो कोड अफ कन्डक्ट र इथिकल बिजनेस प्र्याक्टिस र राज्यमा काम गरिसकेपछि त्यसको जवाबदेहिता अथवा हामीले गर्नुपर्ने खेल्नुपर्ने भूमिकामा र राज्यलाई कसरी कन्ट्रिब्युट गर्नुपर्छ त्यो पाटोमा हामी छौँ। तर यसरी एउटा घुमाउरो बाटो एफडिआईका एक्टिभिटिजहरूलाई अगाडि गर्ने र चाहिँ यहाँका व्यवसायलाई निरुत्साहित पार्ने र विदेशीहरूलाई एउटा प्रश्रय दिने खालको धरौटीको काममा चाहिँ अगाडि नबढोस् भन्ने कुरामा चाहिँ हाम्रो चिन्ता लाग्यो र यस कारणले पनि यो बहसलाई हामीले अगाडि बढाइरहेका छौँ।
जस्तो यहाँले अघि भन्नुभयो अनौपचारिक उसमा 72वटा मुलुकमा हामीले विद्यार्थी पठाइराखेका छौँ विश्वमा, र शिक्षा मन्त्रालयको नो अब्जेक्सन लेटरको तथ्याङ्क हेर्ने हो भने 63,000 गएको वर्ष विद्यार्थी गए।
हजुर हजुर, जोडिया,
भारतको तथ्याङ्क यसमा जोडिएन। के छ इक्यानले कुनै मापदण्ड बनाएको छ एकजना विद्यार्थी यो मुलुकमा अथवा यो भूगोलमा गयो भने यति पैसा लिन पाउने परामर्श शुल्क, किन तपाईँहरू त परामर्श दिने हो, यो बापत यति लिने।
हजुर
समस्या आउँछ नि बेला बखतमा, प्रश्न उठ्छ, कन्सल्टेन्सीले पैसा खाइदियो, कन्सल्टेन्सी भाग्यो, डुब्यो भनेर जुन अभिभावकको गुनासो आउँछ विद्यार्थीको, यसमा के छ मानक?
बिल्कुल। यी विभिन्न देशहरूमा त्यहाँका भिजा प्रक्रियाहरू र एडमिसनका प्रोसिड्युरहरू फरक फरक हुने गर्छन्। अब मानौ कतिपयले पैसा लिन्छन्, कतिपयले लिँदैन, तर लिने कुरामा कुन हदसम्म जानुपर्छ योभन्दा बढी जानु हुँदैन भन्ने ठाउँमा चाहिँ हामीले पुगेका छौँ। म्याक्सिमम् $1000 हामीले चाहिँ एउटा क्राइटेरिया तोकेका छौँ। तर यो मूल्य यहाँ चाहिँ 25,000 भन्दा बढी मलाई लाग्दैन राम्रा कन्सल्टेन्सीहरू कसैले पनि 25,000 भन्दा बढी आफूले सेवा गरिदिए बापत चाहिँ पैसा लिनुभएको छ।
एउटा विद्यार्थीबाट प्रक्रिया टुङ्गिएपछि 25,000,
एउटा विद्यार्थी 25,000 त्यति मात्रै हामीले लिने गर्छौँ।
उसले भिसा आइसकेपछि तपाईँलाई पैसा दिन्छ कि भिसा आए पनि नआए पनि दिनुपर्छ?
हामीले सेवा गरे बापत, परामर्श दिए बापत लाग्ने चार्ज हो। यसको कुनै हाम्रो जे आए पनि
प्रक्रिया जे होस्, रिजल्ट जे आए पनि पे गर्नु पर्यो। यहीँनिर समस्या हो कि
भिजा आएर म 25,000 लिन्छु, म भिजा आएर म पैसा 25,000 लिन्छु भन्यो भने त अर्कोले त्यहीँबाट फेरि अर्को सुरु गर्ला, म भिजा आइसकेपछि म 2 लाख लिन्छु, भिजाको म ग्यारेन्टी गर्छु।
बुझाइमा फरक भयो,
यो कुरा गर्न मिल्दैन। हाम्रो काम विशुद्ध परामर्श दिने मात्रै हो। हामीले परामर्श बाहेक अरू पैसाको फाइनेन्सियल कुराहरूमा हामी गर्न सक्दैनौँ। इक्यानका व्यवसायीहरूले विभिन्न देशअनुसार हामीले छुट्याएका छौँ, म्याक्सिमम् $1,000 भनेका छौँ, तर धेरैले 25,000 भन्दा बढी लिएको हामीले पाएका छैनौँ। तर कुनै कुनै कन्ट्रीहरू लामो प्रोसेस हुने, त्यसको ल्याङ्ग्वेजको प्रक्रिया, त्यहाँ इङ्ग्लिस त्यसको चाहिँ सर्टिफिकेसनको प्रक्रिया लामो हुँदाखेरि $1,000सम्मको एउटा लिमिटेसन हो। त्यस्ता खालका समस्याहरू आयो भने इक्यानले आफ्नो मेम्बर भए पनि तत्कालै त्यसलाई कारवाही गर्छ र सार्वजनिक मिडियाहरू मात्र आफ्नो चाहिँ फेसबुकहरू र थुप्रै मिडियाहरू मार्फतबाट बाहिर लिएर आउन हामी तयार छौँ। हामीले त अहिले इक्यानका मेम्बरको मात्रै कुरा होइन, एउटा नेता सङ्गठन भएको कारणले, 22 वर्ष पुरानो चाहिँ एउटा एसोसिएसन भएको कारणले र यसका सबभन्दा बढी चाहिँ मेम्बरहरू यसमा आबद्धता भएको कारणले अहिले जुन 31-32 वटालाई यो 4 महिना 24 दिनमा हामीले जुन कारवाही गऱ्यौँ, यी सबै नन इक्यानीहरू थिए, कुनै पनि एसोसिएसनमा आबद्धता नभएका थिए। आज मात्रै मैले शिक्षा मन्त्रालयमा अहिले आउनुभन्दा अगाडि पनि एउटा पत्र लेखेर आएको छु। यिनी यिनी कुराहरू यो यो भएको कारणले यस्ता खालका चाहिँ कन्सल्टेन्सीहरूलाई निरुत्साहित पार्नुपर्छ, त्यसलाई कारवाहीको दायरामा लिएर आउनुपर्छ भनेर हामीले एउटा निवेदन दिएर मात्रै हामी आएका छौँ।
आफूभित्रको शुद्धिकरण। तर यो काम जस्तो तपाईँले 25,000 लिएर विद्यार्थीलाई बाहिर पठाउनको लागि परामर्श दिँदै गर्दा नेपालमै यो संस्थामा सम्भावना छ, तपाईँ यो पढ्नुहोस्, तपाईँको स्किल यो देखियो, रुचि यो देखियो, क्षमता यहाँनिर देखियो भनेर ती विद्यार्थीलाई हामीले नेपालमै रोक्न सक्ने ठाउँ छ कि छैन?
आफूभित्रको सुधेर। हजुर,
अथवा एउटा विद्यार्थी कन्सल्टेन्सीमा जाँदै गर्दा म अब विदेश जान्छु भन्ने मानसिकता बनाएर गएको हुन्छ।
म यसमा अलिकति थोरै एउटा सानो कुरा गरौँ।
भर्खर एउटा त्रिभुवन युनिभर्सिटीले ब्याचलर्स इन माउन्टेनियरिङ स्टडिज भनेर BMS भनेर एउटा नयाँ कोर्स लन्च गर्यो।
कोर्स
मलाई लाग्छ कन्सल्टेन्सीमा काम गर्ने साथीहरू करिबन 500, 600, 700 जना व्यवसायीहरूले त्यो पोस्टलाई सेयर गर्नुभएको छ। हामी विदेशमा पठाउने कुरालाई मात्रै प्रायोरिटीमा राखेका छैनौँ। आज हामीले विदेशमा पठाउनेलाई मात्रै प्रायोरिटीमा राखेका छैनौँ। चाहे हामी इन्डियाका थुप्रै भूभागमा जाउँ, चाहे श्रीलङ्का जाउँ, चाहे कुवेत जाउँ, चाहे अफगानिस्तान जाउँ, चाहे नाइजेरिया जाउँ, चाहे अफ्रिकन कन्ट्रीहरूमा हामी जाउँ, नेपालमा मेडिकलको लागि सिट हुने हो भने ती ठाउँमा गएर हामी काउन्सिलिङ गर्न सक्छौँ र विद्यार्थी लिएर आउन सक्छौँ। हामीले इन्डियामा विद्यार्थी लिएर आइरहेको छौँ, विदेशका चाहिँ विदेशमा गएर अफिस खोलेर भने हामी नेपालमा किन लिएर आउँदैनौँ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ पूर्वाधार चाहियो।
त्यसको लागि पूर्वाधार चाहियो,
र दोस्रो कुरा चाहिँ यहाँभित्र गर्नुहुन्छ कि गर्नु हुँदैन तपाईँले भन्ने कुरालाई चाहिँ इन्जिनियरिङ कलेजहरू जसको अन टाइम रिजल्ट हुन्छ, टाइम अनुसारको चाहिँ कोर्सहरूमा सिलेबसहरूमा एमेन्डमेन्ट गरिएको छ र चाहिँ एउटा एकोमोडेसन्स र एउटा फेसिलिटी एउटा स्ट्यान्डर्डको छ भने हामी जुनसुकै कोर्सका अथवा जुनसुकै फ्याकल्टीमा पनि विद्यार्थी लिएर आउन तयार छौँ। र यी कुराहरू नेपालमा आज यहाँभित्र पढ्ने कुरा मात्रै परामर्श होइन, स्वदेशमा विदेशमा अध्ययनपछि फर्केर आउँदा यी खालका अपर्च्युनिटीहरू नेपालमा छन् भन्ने कुराको परामर्श आज इक्यानियनहरूले दिन थालेका छन्। यसको लागि हामीले चाहिँ विभिन्न एक्सपर्टहरूलाई बेलाएर अस्ति हामी इक्यान डेको दिनमा पनि हामीले नेपालका एक्सपर्टहरू 5-6 जना एक्सपर्टहरूलाई बोलाएर हामीले अघिल्लो वर्षभन्दा अलिक फरक ढङ्गका आफ्ना एक्टिभिटिजहरू लिएर आयौँ। ती एक्सपर्टहरूले यहाँका अपर्च्युनिटिजहरू के हुन्, यहाँका थ्रेट्सहरू के हुन्, के कुराहरू यहाँ काम गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ अब इन हाउस इन्टरनली पनि हामी डायलग अथवा सेसनहरू गरिरहेका छौँ, जसको कारणले हाम्रा मेम्बरहरू अझै अप टु डेट हुँदैछन्, रिसोर्सहरू अथवा कहाँ के गर्न सकिन्छ भन्ने कुरामा। र व्यवसायीहरूले चाहिँ आज लैजाने कुरालाई जसरी बाहिर आएको छ त्यो होइन, बिल्कुल होइन। आउने कुराको पनि उत्तिकै हिजोभन्दा आज मलाई लाग्छ एउटा एनजिओको मैले डेटा हेरिरहेको थिएँ, 21.8% विद्यार्थीहरू विदेशमा अध्ययन गरेका पनि स्वदेशमा आउन थाले भन्ने कुरा यो हाम्रो लागि गुड एउटा राम्रो अपर्च्युनिटी हो।
स्किल लिएर आयो।
उसले स्किल लिएर आयो, उसले टेक्नोलोजी लिएर आयो, उसले आउँदाखेरि एउटा ठुलो धनराशि लिएर आयो, उसले ठुलो धनराशि लिएर आयो, उसले कल्चर लिएर आयो, उसले चाहिँ थुप्रै कुराहरूमा ट्रान्सफर्मेसनको अहिले जुन समय छ त्यसमा उसले कन्ट्रिब्युट गरेको हामी पाउँछौँ। अहिलेको जुन कर्पोरेट सेक्टरमा त यो सबभन्दा बढी छ।
अन्त्यमा समृद्ध नेपाल निर्माणका लागि पढेका विद्यार्थीहरूलाई नेपालमा आकर्षित गर्नुपर्छ, रोक्नुपर्छ, यो छँदैछ।
हजुर
जाँदा जाँदै शैक्षिक परामर्श सङ्घको सरकारप्रतिको एक खालको चित्त दुखाइ, आशंका, अभिभावकप्रति विद्यार्थीप्रतिको आह्वान संक्षेपमा।
हजुर हजुर। म नेपाल सरकार शिक्षा मन्त्रालयले पछिल्लो समय गरेको एक्टिभिटिजलाई नेपाल शैक्षिक परामर्श सङ्घको तर्फबाट र हामी जस्तै अरू चारवटा एसोसिएसनको तर्फबाट अहिलेका माननीय मन्त्रीज्यू गिरिराजमणि पोखरेलले जुन एउटा आफूलाई एउटा राष्ट्रियता अथवा एउटा नेसनलिस्टिक एउटा जुन स्ट्यान्ड लिनुभयो, म हृदयदेखि त्यो कुरालाई धन्यवाद दिन चाहन्छु। त्यस्ता कुराहरूलाई स्वागत गर्न चाहन्छ। र अर्को कुरा चाहिँ विद्यार्थीहरू कुनै ठाउँमा पनि गएर भिक्टिम हुनु हुँदैन। विद्यार्थीले एडुकेसन्सको एउटा बाउन्ड्री हुँदैन। आज अमेरिकाबाट पनि विद्यार्थीहरू अस्ट्रेलियामा अस्तिको वर्ष चाहिँ 11,800 पढ्न गए, जापानबाट 13,000 पढ्न गए। यो कुरालाई हामी रोक्न सक्दैनौँ, यसलाई व्यवस्थित गराउने काम हाम्रो हो। विद्यार्थी र अभिभावकहरूलाई इक्यानसित आबद्धता भएका मेम्बरहरूबाट कुनै गल्ती कमजोरी केही भयो भने हाम्रो अफिस दिल्ली बजारमा छ, हामीलाई चाहिँ त्यसलाई रिपोर्ट गर्नुहोला। हामी जुनसुकै खालको हदसम्मको कारवाही गर्न पनि हामी तयार छौँ। त्यस्ता कुराहरू नहुनु भन्नको लागि हाम्रा मेम्बरहरूलाई ट्रेन गर्ने काममा हामी लागेका छौँ। हामीले नेपालमा हाम्रा यस्ता व्यवसायहरूले हामी सक्षम छौँ भन्ने कुराको चाहिँ एउटा पुष्टि गरिसकेका छौँ। यो पेसा, यो व्यवसायमा चाहिँ एफडिआईका नाममा परामर्श सेक्टरमा एफडिआई आउनु हुँदैन भन्ने जुन हाम्रो आवाज छ, विभिन्न एङ्गलबाट विभिन्न स्टेक होल्डरहरूले त्यसलाई सहयोग गरेको पनि हामी पाउँछौँ। यस्ता खालका गतिविधिहरू अगाडि बढोस् र मुलुकको समृद्धिको लागि हामी कहाँनिर सहयोगी बन्न सक्छौँ त्यो हामी तयार छौँ। र आज जसरी विदेशमा विद्यार्थीहरू हामीले पठाइरहेका छौँ, एउटा स्थायित्व भयो, राज्यले एउटा एस्युरेन्स गर्यो र यहाँभित्र एउटा अवसर भयो भने मैले त जहिले पनि भन्ने गरेको छु, यस्तो मुलुक जुन एभ्री 50 माइल्सको यो बायोडाइभर्सिटी विभिन्न खालको चाहिँ एउटा भनौँ न विभिन्न खालको नेचुरल हिसाबले पनि तराई पहाड हिमालको एउटा चाहिँ फरक, यहाँभित्रको चाहिँ बुद्धिज्म, यहाँभित्रको माउन्टेनियरिङ र यहाँभित्रको कल्चर्स र यहाँभित्रको चाहिँ एउटा बायोलोजिकल एउटा बायोग्राफीको कारणले पनि हामी थुप्रै कुराहरू र अर्को महत्त्वपूर्ण कुरा भनेको इन्डिया र चाइनाभित्रबाट यहाँ बसेर हामीले यो चिजलाई एउटा डिप्लोमेटिक हिसाबले प्ले गर्न सक्यौँ भने समृद्धिमा इक्यानियनहरू र यस्ता खालका परामर्श व्यवसायहरू महत्त्वपूर्ण ठाउँमा उभिनेछन् र त्यो कुरा चाहिँ कन्ट्रिब्युट गर्न चाहिँ हामी तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो व्यवसायलाई समृद्ध बनाउने, यसलाई राम्रो बनाउने पाटो त छँदैछ। विद्यार्थी र अभिभावकको चासो र जुन एउटा इच्छा आकाङ्क्षा, जुन अभिलाषा बोकेर हामीसित आउनुहुन्छ त्यसलाई अक्षरशः निभाउने कुरा चाहिँ म राख्न पनि चाहन्छु।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाल शैक्षिक परामर्श सङ्घका अध्यक्ष बिष्णुहरि पाण्डेसँग संवाद गऱ्यौँ। समग्रमा शैक्षिक परामर्श क्षेत्रमा हजारौँ नेपालीले रोजगारी पाएका छन् र शैक्षिक परामर्शतर्फ आधिकारिक रूपमा 1473वटा अहिले चालु अवस्थामा, 730वटा पाइपलाइनमा अनि औपचारिक अनौपचारिक रूपमा अरू सयौँले काम गरिराखेको अवस्थामा यति बेला नेपाल सरकारका विभिन्न निकाय मार्फत वैदेशिक लगानीका नाममा शैक्षिक परामर्श क्षेत्रमा वैदेशिक लगानी भित्राउन खोजिराखेको सन्दर्भमा जोड्यौँ। त्यस्तै शैक्षिक परामर्श संस्था कुन कानुन अनुसार, कुन निर्देशिका अनुसार, कुन मापदण्ड अनुसार चलिराखेको छ भन्ने विषय पनि केन्द्रित रह्यो र सँगसँगै विदेशमा पढेका नेपालीहरूलाई स्वदेशमा समृद्धिको सारथी बनाउन सक्ने कि नसक्ने र यसका लागि शैक्षिक परामर्श सङ्घले कस्तो भूमिका निर्वाह गरिराखेको छ लगायतका प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि इक्यानका अध्यक्ष बिष्णुहरि पाण्डेलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।